हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा। आजबाट हामी कमर्सियल ब्याङ्कसँग सम्बन्धित भएर चर्चा गर्नेवाला छौँ। हाम्रो च्याप्टर 5मा हामी पुगेका छौँ र च्याप्टर 5मा हामीलाई फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्स भनिरहँदा फाइनेन्सियल्ली काम गर्ने विभिन्न इन्स्टिट्युसन्सहरूको बारेमा हामी चर्चा गर्नेवाला छौँ, होइन? जस्तै यसमा एनआरबीकै पनि कुराहरू हामी चर्चा गर्छौँ, त्यस पछाडि अरू अरू इन्स्टिट्युटहरूको पनि हामी कुरा गर्छौँ। यसै अन्तर्गत आएर हामी कमर्सियल ब्याङ्क हामी चर्चा गर्ने क्रममा छौँ र यो च्याप्टरमा हामी कमर्सियल ब्याङ्कसँग सम्बन्धित यसको कार्य प्रणाली, यसका ढाँचा, यसका चाहिँ कार्यशैली, यी यावत कुराहरू, यसले विभिन्न क्यालकुलेसन्स गर्नुपर्ने विभिन्न रेसियोजहरू, होइन, विभिन्न कुराहरू हामी यसै अन्तर्गत हेर्नेछौँ है त। कमर्सियल ब्याङ्कमय भएर अथवा कमर्सियल ब्याङ्क रिलेटेड भएर हामी यो च्याप्टरलाई चाहिँ समावेश गर्नेछौँ अथवा अध्ययन गर्नेछौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र यस च्याप्टरबाट हामीलाई लङ क्वेसन्स आउने गर्छ साथी है। लङ क्वेसन्स आइरहँदा, केस स्टडी आइरहँदा यो अरू च्याप्टरभन्दा उसै पनि महत्त्वपूर्ण च्याप्टर भइदियो। त्यसो हुँदा हामी यो च्याप्टरलाई डिपली बुझ्नेछौँ, अध्ययन गर्नेछौँ, केस स्टडीहरू पनि हामी हेर्दै जानेछौँ। त्यसो हो भने आउनु साथी, कमर्सियल ब्याङ्क म्यानेजमेन्ट भएर च्याप्टर 5लाई औपचारिक रूपमा, विधिवत रूपमा सुरुवात गरौँ है। ल अब हेर्नुहोस् त, अब मैले कन्सेप्ट अफ कमर्सियल ब्याङ्कबाट सुरु गरेँ। कुरो धेरै नलम्ब्याइकन, भूमिका धेरै के बाँध्ने र सिधै विषयवस्तुमै प्रवेश गरौँ भन्ने मनसायले हेर्नुहोस् त, कमर्सियल ब्याङ्क भनेको के हो भन्ने कुरा हामीले पहिलो कुरा बुझ्नु पर्यो। What is the commercial bank? Commercial bank भनेको हामी वाणिज्य ब्याङ्क भन्छौँ नि, अनि वाणिज्य ब्याङ्क त एउटा मात्रै छ भन्ने पनि लाग्ला। कुन हो भन्दा राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्क मात्रै वाणिज्य ब्याङ्क कहाँ हो र? अरू पनि त हुन् नि, होइन? कमर्सियल ब्याङ्क भनेको एनआरबीले अथवा नेपाल राष्ट्र ब्याङ्कले देशमा भएका अथवा देशमा स्थापना भएका फाइनेन्सियल कारोबार गर्ने वित्तीय संस्थाहरूलाई तिनीहरूको पुँजीको आधारमा चार भागमा विभाजन गरेको छ है। चार भागमा मेनली है, मेनली चार भागमा विभाजन गरेको छ। हुन त अरू अरू पनि छन्, होइन? जस्तै अब यसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कका कुराहरू नआउला, होइन? त्यो छुट्टै ब्याङ्कको कुरो भयो, अथवा चाहिँ सहकारी जस्ता कुराहरू है, सहकारीले पनि ब्याङ्किङ कारोबार गरिराखेका हुन्छन्, ती कुराहरू नआउलान्। तर मेनली कति छुट्यो, चार भागमा विभाजन गर्ने गरेका छन्। चार भाग भनिरहँदा एबिसिडी चारवटा क्लास दिएको छ है। चार भाग मैले भनिरहँदा यसले ए क्लासको, बी क्लासको, सी क्लासको, डी क्लासको, अथवा नेपालीबाट भन्ने हो भने यो क वर्गको, यो ख वर्गको, यो ग वर्गको, यो घ वर्गको। अब नेपाल राष्ट्र ब्याङ्कबाट ख वर्गको सम्बन्धन प्राप्त संस्था अथवा ब्याङ्क भनेर कतै दिइराखेको हुन्छ, अथवा नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको सम्बन्धन प्राप्त ब्याङ्क भनेर त्यसरी लेखिराखेको हुन्छ। त्यसो हुँदाखेरि यो चारवटा क्याटेगोरीमा छुट्याइरहँदा यो पहिलो अथवा ए क्याटेगोरीकोमा पर्ने ब्याङ्कै के हो त? कमर्सियल ब्याङ्क हो है। कमर्सियल ब्याङ्क भनेको वाणिज्य ब्याङ्कहरू हुन्, त्यसमध्ये राष्ट्रिय स्तरबाट सञ्चालित भएको राष्ट्रिय वाणिज्य ब्याङ्क हो। अरू प्राइभेट सेक्टरबाट भएका पनि अरू धेरै छन्, जस्तै Nabil Bank Limited, the commercial bank of Nepal from private sector, होइन? अथवा फर्स्ट प्राइभेट सेक्टरको ब्याङ्क पनि भनेर हामी चिन्ने गर्छौँ। Siddhartha Bank Limited, Sanima Bank Limited, होइन? धेरै ब्याङ्कहरू छन् नि, होइन? अराउन्ड 20 ब्याङ्क, अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने लगभग लगभग 20वटा कमर्सियल ब्याङ्कहरू हामी देख्न सक्छौँ। हुन त यो मर्ज एन्ड एक्विजिसन्सको प्रक्रियामा यिनीहरू छन्, होइन? थपिनुभन्दा पनि घट्ने क्रममा छन्। पहिले धेरै थिए, सङ्ख्या धेरै थियो, अहिले 2025सम्म आइपुग्दाखेरि लगभग 20वटा ब्याङ्क छन्, होइन? अथवा तपाईँले चाहिँ पढ्दै गर्दा, हेर्दै गर्दा 20बाट मर्ज भएर अर्को दुईवटा मर्ज भएर 19 हुन पनि सक्छ, होइन? त्यसो हुँदाखेरि मर्ज हुने प्रक्रिया त चलि नै राखेको छ, ती मर्जरका प्रक्रियाहरू पनि हामी पढौँला है। अहिलेको लागि कमर्सियल ब्याङ्क भनेको नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल इन्स्टिट्युसन्सहरूको वर्गीकरण गर्दा त्यो पनि क्यापिटलको आधारमा, पुँजीको आधारमा, चुक्ता पुँजी भन्छ नि हो, चुक्ता पुँजीको आधारमा, टोटल पेड अप क्यापिटल भन्छ त्यसलाई इङ्ग्लिसमा, पेड अप क्यापिटलको आधारमा क्लासिफाई गरिरहँदा सबैभन्दा धेरै क्यापिटल भएको, 8 बिलियनभन्दा माथि क्यापिटल भएका ब्याङ्कहरूलाई कमर्सियल ब्याङ्कको संज्ञा दिइन्छ। त्यसलाई हामी कमर्सियल ब्याङ्क भन्छौँ। फर इक्जाम्पल नोबेल ब्याङ्क, राष्ट्र वाणिज्य ब्याङ्क, Siddhartha Bank, Sanima Bank, etcetera etcetera है। अब यो दोस्रो तेस्रो पनि भनिदिनु भएदेखि त के हो बुझिन्थ्यो नि भन्ने हो भने यो दोस्रो भनेको बी ग्रेडको भनेको विकास ब्याङ्क।
बी फर विकास बैंक है। अब बी फर विकास भनिरहँदा कुन हो त भन्दा कृषि विकास बैंक, त्यो पनि विकास जोडिएको छ हैन। अर्को चाहिँ एक्सल डेभलपमेन्ट बैंक भन्छौँ हामी, इङ्ग्लिसमा भन्छौँ, तर एक्सल विकास बैंक होइन र, अनि त्यो खबर गएको बैंक रहेछ हो। यसरी हामीले चाहिँ हाम्रो नबिल बैंक, सानिमा बैंक कभर गएका बैंक भए, चाहिँ कृषि विकास बैंक, एक्सल डेभलपमेन्ट ब्याङ्कहरू हाम्रो के भयो, अरू पनि धेरै छन् हैन, चाहिँ खबर गएका भए यस्ता छन्। अब सी नम्बरमा फाइनान्स कम्पनी पर्छ हैन, अनि डी नम्बरमा माइक्रो फाइनान्सहरू पर्छ, लघुवित्तहरू पर्छन्, यसरी छुट्याइएको छ। ठिक छ। ल त्यसो हुँदाखेरि commercial bank is the bank that चाहिँ classify in A group from NRB according to their paid up capital भनेर हामी लेख्न सकियो। अब हेर्नुहोस् त यहाँ के लेखेको छ, a commercial bank is the financial institution that accept deposit from peoples and business and private provide loan भनेको छ to individuals, company and government है। जम्मा जम्मी ब्याङ्क भनेको के त भन्दाखेरि जनतामा छरिएर रहेका, पब्लिकमा छरिएर रहेका पैसोलाई हैन चाहिँ डिपोजिटको रूपमा कलेक्ट गर्ने, एकोर्याउने अथवा कन्सन्ट्रेट गर्ने र त्यसलाई जता जता एउटा फाइनेन्सियल सेक्टरमा जता जता पैसा खाँचो छ त्यसलाई चाहिँ लोनको रूपमा फ्लो गर्ने काम गर्ने एउटा ठुलो पुँजी भएको संस्थालाई नै कमर्सियल ब्याङ्क भनिन्छ भनेर हामीले बुझ्यो भने बकायदा परिभाषा हुन्छ। किन बकायदा? ब्याङ्कको कार्य नै यति हो समग्रतामा। हुन त ब्याङ्क यति मात्रै हो भन्न खोजेको होइन, तर ब्याङ्कको आधारभूत कार्य के हो त? आधारभूत मेन कोर कार्य चाहिँ के हो त? अरू त सहायक कार्य हुन्, ब्याङ्कले गर्न त धेरै कार्य गर्छ, ती वर्क्सहरू पनि हामी पढौँला, तर कोर कार्य के हो भन्दा पब्लिकमा छरिएर रहेको पैसालाई जसरी चुम्बकले फलाम तान्छ नि त्यसरी डिपोजिटको रूपमा कन्सन्ट्रेट गर्ने, तान्ने र त्यसलाई एकट्ठा बनाएर, एकरूपता बनाएर कुनै निश्चित ठाउँमा अथवा एक त्यो पब्लिकमा छरे जसरी होइन, ठुलो ठुलो रकम मिलाएर त्यसरी लोन दिने। जस्तै तपाईँबाट 5,000, 2,000, 8,000, 10,000 सबै ब्याङ्कले लिन्छ, त म चाहिँ 100 रुपियाँ राख्छु ब्यालेन्स भन्नुहोस् त, त्यो पनि लिन्छ। अनि त्यसलाई चाहिँ तपाईँ लोन माग्न जानुहोस् त, मलाई 10 लाख चाहियो, 20 लाख चाहियो, 1 लाख चाहियो, 5 लाख चाहियो, तपाईँलाई झ्यापझ्यापी लोन दिन्छ हैन। त्यो त सानो लोन भयो, अझै ठुल्ठुलो लोन दिन्छ, ठुल्ठुलो प्रोजेक्टमा ठुल्ठुलो लगानी गर्छ। त्यो सबै कुराहरू त्यो कार्य गर्ने ब्याङ्क अथवा त्यो फाइनेन्सियल इन्स्टिट्युसन्स, त्यो डिपोजिटरी इन्स्टिट्युसन्सलाई नै कमर्सियल ब्याङ्क भनियो हैन। अब commercial bank is the largest depository financial institutions है। डिपोजिटरी किन भनेको? यसले डिपोजिट लिने भएकोले गर्दा, डिपोजिट सङ्कलन गर्ने भएकोले गर्दा हैन। With A class license by NRB है, with A class license by NRB, एनआरबीबाट ए क्लासको सम्बन्ध प्राप्त bank. Commercial bank has the dominant role in credit expansion and चाहिँ ब्याङ्किङ सर्भिस। अब यो कमर्सियल ब्याङ्क भनेका त ठुला ब्याङ्क भयो नि त, ब्याङ्कहरूको पनि चाहिँ सरदार जस्तो भए, धेरै पुँजी भएका, खतरा खतरा फाइनेन्सियली स्ट्रङ, धेरै कार्य गर्न सक्ने, ठुल्ठुला कार्य गर्न सक्ने टाइपका संस्थाहरू भए। त्यसो त commercial bank has a dominant role क्या। अब ए क्याटेगोरीमा परेपछि त बिसिडीलाई त त्यसै खाइगयो नि होइन र, त्यसै डोमिनेन्ट गरिहाल्यो नि। त्यसो त एउटा डोमिनेन्ट रोल जस्तै क्रेडिट एक्सपान्सनमा भए होइन, साख सिर्जना गर्ने कुरामा भए अथवा ब्याङ्किङ सर्भिस प्रोभाइड गर्नेमा पनि एउटा डोमिनेन्ट रोल प्ले गर्ने हाम्रो फाइनेन्सियल इन्स्टिट्युसन्स हो भनेर पनि हामी बुझ्न सकिँदो रहेछ। Nepal Bank Limited is the first commercial bank intended by the government of Nepal, whereas Nabil was established at first joint venture bank in Nepal भनेर भनिन्छ। हेर्नुहोस् त, नेपाल ब्याङ्क लिमिटेड भनेको 1994मा इस्टाब्लिस्ड भएर 1994मा पहिलो चाहिँ ब्याङ्क जुन चाहिँ गभर्मेन्टले नेपालको पहिलो ब्याङ्क भनिन्छ नि, हो, नेपालको पहिलो ब्याङ्कको रूपमा गभर्मेन्टबाट, गभर्मेन्ट सेक्टरबाट स्थापना भएको चाहिँ वाणिज्य ब्याङ्क हो भनौँ न, कमर्सियल ब्याङ्क हो। अनि वाणिज्य ब्याङ्कको स्थापना त पछिबाट भएको हो, वाणिज्य ब्याङ्क त्यसलाई नामै दियो नेपाल ब्याङ्क। तर वाणिज्य शब्द आउँदा मात्रै वाणिज्य हुने चाहिँ हुँदैन है, अरू पनि वाणिज्य ब्याङ्क हुन्छन्। कमर्सियल भन्नु नै वाणिज्य हो हैन, एक नम्बरको ब्याङ्क। त्यसो हुँदाखेरि अनि नबिल ब्याङ्क लिमिटेड हैन, नबिल ब्याङ्क लिमिटेड लगभग 2040-41को अराउन्डमा चाहिँ नेपाल अरब ब्याङ्क भनेर चाहिँ स्थापना भएको थियो। त्यसैलाई नेपाल नबिल ब्याङ्क भनियो पछिबाट गएर। यो चाहिँ जोइन्ट भेन्चरको छ। यसमा जोइन्ट भेन्चर किन भनियो भन्दा विदेशी र नेपालीको संयुक्त लगानी पनि चाहिँ थियो स्टार्टिङ फेजमा। त्यसो हुँदाखेरि यो जोइन्ट भेन्चर हुन गयो है। यो कुरा हामीले विचार गर्नु पर्यो। यो अब प्राइभेट सेक्टरबाट कुन हो भनेर सोधिहाल्यो भने अथवा बुझ्नु पर्यो भने Nabil Bank Limited is the first commercial bank in Nepal, whereas from government sector Nepal Bank Limited established in 1994 was the first bank from the government sector भनेर भन्नु पऱ्यो भने first commercial bank from the government sector. The minimum paid up capital for the commercial bank is currently rupees 8 billion हैन। मिनिमम पेड अप क्यापिटल जस्तै 8 बिलियन भन्दा मुनि भइदियो भने त फेरि खबरगमा छिर्छ। त्यसो हुँदाखेरि कम्तीमा मेन्टेन गर्नुपर्छ 8 billion paid up capital भन्ने कुरो गर्यो। र currently around 20 commercial bank are providing service banking service to consumer in Nepal है। अहिलेको कन्टेक्स्टमा भने 20 छ, अब यो घटबड हुन सक्छ किनभने मर्जिङ एन्ड एक्विजिसन्सको प्रक्रिया अलिकति तीव्र जस्तो छ। त्यो उद्देश्य अलिकति ब्याङ्कलाई फाइनेन्सियली स्ट्रङ बनाउनु, धेरै किरासरी ब्याङ्क राख्नुभन्दा बरु फाइनेन्सियली स्ट्रङ बरु सीमित सङ्ख्यामा मात्रै ब्याङ्कहरू हुन् भनेर पनि यसरी मर्ज एन्ड एक्विजिसन्सको पाटोलाई गरिन्छ काम हैन। त्यसो हुँदाखेरि this is done to increase the capital of banks and to make the bank more stable. यो किन गरिन्छ भन्दाखेरि इन्क्रिज क्यापिटल, क्यापिटल बढाउनको लागि अनि ब्याङ्कलाई के गर्नको लागि त मोर स्टेबल बनाउनको लागि, ब्याङ्कको कार्य प्रक्रिया अझै सहजता सरल र ब्याङ्कलाई बलियो मजबुत ब्याङ्क बनाउनको लागि मर्ज गरिन्छ हैन। दुईटा मिल्यो भने त उसै पनि मजबुत त भइहाल्यो है। यो थियो जेनरल ओभरभ्यू। अब छ general principle of commercial bank management भनेर भनेको छ। अब ब्याङ्कको जेनरल प्रिन्सिपल चाहिँ के को आधारमा टिकेको हुन्छ त, ब्याङ्क कसरी चल्या हुन्छ भन्ने कुरालाई अलिकति चर्चा गरौँ ल। Bank management involves the process of running financial institutions in a way that maximize while minimize risk हैन। म्याक्सिमाइज प्रफिट, म्याक्सिमाइज प्रफिट, यो प्रफिट छुट्या हो, profit maximize profit while minimize risk भनेको छ। Bank management revolve around a set of core principle aim to ensure the stability, profitability and responsible operations of financial institutions भनेको छ। अब यो ब्याङ्कको मेन अब्जेक्टिभ्स भनिरहँदा ब्याङ्कको मेन अब्जेक्टिभ ब्याङ्क नाफामूलक संस्था हो, नाफामुखी संस्था हो। ब्याङ्क स्थापना गर्नु, ब्याङ्क सञ्चालन गर्नुको धेरैवटा उद्देश्यमध्ये एउटा गहिरो उद्देश्य, प्रमुख उद्देश्य नाफा आर्जन गर्नु पनि हो हैन। यसले पैसासँगै खेलेर नाफा आर्जन गर्ने हो, तपाईँको पैसा लिने हो, तपाईँको पैसा लिएर लगानी गर्ने हो, अनि त्यो लगानी गरिएको पैसाबाट उसले अलिकति ज्यादा नाफा कमाएर अथवा ज्यादा ब्याज कमाएर थोरै ब्याज तपाईँलाई दिने, थोरै ब्याज उसले राख्ने, यही परिपाटीमा सञ्चालन हुन्छ हैन। त्यसो हुँदाखेरि रिस्क मिनिमाइज गर्दै गर्दै हैन, रिस्क मिनिमाइज गर्दै गर्दै यसले प्रफिट म्याक्सिमाइज गर्नु नै यसको कोर उद्देश्य हुन्छ। त्यस उता पनि यो बेसिक प्रिन्सिपलमा काम गरिरहेको हुन्छ ताकि स्टेबिलिटी बनिरहोस्, प्रोफिटेबिलिटी बनिरहोस्, रेस्पोन्सिबल अपरेसन्स गर्न पाइराखौँ भन्ने हिसाबले चाहिँ के हुन्छ त एउटा कोर प्रिन्सिपलमा चलेको हुन्छ। The principle of management practice in a bank is to maintain financial stability and consumer satisfactions while maximize the profit within the constant of regulations and risk management भनेको छ। अब ब्याङ्कको मेन प्रिन्सिपल केसँग सम्बन्धित हुन्छ त भन्दाखेरि स्टेबिलिटी हुनु पर्यो, ब्याङ्क स्टेबल बनाउनु पर्यो हैन। थोरै मात्रै अर्थतन्त्रमा तलमाथि भयो भने डगमगाउने खालको ब्याङ्किङ प्रणालीले हामीलाई उँभो लाग्दैन। त्यस्तो ब्याङ्किङ प्रणाली भयो भने देशको अर्थतन्त्र त ध्वस्त नै भएर जान्छ। भने देशको अर्थतन्त्र कति स्ट्रङ छ भन्ने कुराको एउटा मापदण्ड ब्याङ्क्सहरू कति स्ट्रङ छन् भन्ने कुरामा पनि डिपेन्ड हुन्छ। त्यसो हुँदाखेरि साथी स्टेबिलिटीको कुरा अनि कन्ज्युमर सेटिस्फ्याक्सन्सका कुरा, कन्ज्युमरको चाहिँ विश्वसनीयता अभिवृद्धिका कुरा हैन, यी कुराहरू पनि आउँछन्। र त्यसका साथसाथै एउटा सीमित रेगुलेसन्सहरूबाट रहेर, हेर्नुहोस् त, सीमित रेगुलेसन्सभित्र रहेर रिस्क म्यानेजमेन्ट गर्दै गर्दै म्याक्सिमाइज प्रफिट गर्नु नै अथवा प्रफिटलाई म्याक्सिमम गर्नु नै यसको चाहिँ प्रिन्सिपल, यसका सिद्धान्तहरू, कोर प्रिन्सिपलका सिद्धान्त त्योसँग सम्बन्धित हुन्छन् भन्ने कुरा यहाँनिर देखाएको छ। There are several principle that guide the management of bank including भनेको छ। ब्याङ्कका धेरैवटा प्रिन्सिपल्सहरू हुन्छन्, जेनरल प्रिन्सिपल है। त्यसमध्ये के के पर्छन् त भन्ने कुरा चाहिँ यहाँबाट पनि हेर्न सकियो। पहिलो नम्बरमा मैले लेखेको छु लिक्विडिटी म्यानेजमेन्टलाई, हैन। अब लिक्विडिटी भनेको के हो त, ब्याङ्कमा लिक्विडिटीको के महत्त्व छ अथवा लिक्विडिटीको भूमिका कस्तो हुन्छ भन्ने विषयलाई लिएर चर्चा गर्ने हो भने लिक्विडिटी भनेको तरल सम्पत्ति, हैन। तरल सम्पत्ति भनेको पानी जस्तो सलल बग्ने सम्पत्ति अथवा दुध जस्तो, तेल जस्तो एउटा तरल पदार्थ लिक्विड फर्मको म्याटर जस्तो होइन है। तरल सम्पत्ति अथवा सम्पत्तिमा लिक्विडेसन्स भनेको के हो त भन्दाखेरि तपाईँले इन्स्टेन्ट पेड गर्न सक्ने सम्पत्ति पनि क्यास अर क्यासकै इक्विभ्यालेन्ट हुनु पर्यो कि, त्यसलाई लिक्विड भनिन्छ। ताकि तपाईँले कसैले माग्यो भने गोजीबाट निकालेर ला भनेर तिर्नु परे जस्तो तिर्न सक्ने अथवा त्यो लेभलको है तिर्ने हाराहारी, त्यही हाराहारीका सम्पत्ति हामी लिक्विड भन्छौँ, लिक्विड एसेट्स अथवा लिक्विडिटी भनेर भन्छौँ। त्यो सम्पत्ति पर्याप्त भयो भने त्यसलाई लिक्विडिटी छ भन्ने कुरा हुन्छ, अथवा छैन भने लिक्विडिटीको खाँचो छ भन्ने हुन्छ, हैन। त्यसो हुँदाखेरि ब्याङ्कलाई लिक्विडिटी म्यानेजमेन्ट पनि उसको कोर प्रिन्सिपलको रूपमा रहेको हुन्छ। किन लिक्विडिटी म्यानेजमेन्टलाई यति कोरको रूपमा लियो, किन लिक्विडिटी म्यानेजमेन्ट, आखिरी लिक्विडिटी त पर्याप्त राखे भइहाल्यो नि भन्ने विचार पनि हामी मध्ये धेरैलाई आउँछ, हामीलाई पनि त्यो विचार आउँछ। तर लिक्विडिटीको कन्सेप्टमा के हुन्छ भने साथी, लिक्विडिटी भनेको कहाँबाट राख्नु पर्यो भन्दा जनताबाट, पब्लिकबाट सङ्कलन गरेको अथवा पब्लिकबाट डिपोजिटमा राखेको मनीलाई उसले लगानी गर्ने हो, हैन। अनि केही हिस्सा आफू चल्न वर्किङ क्यापिटलको रूपमा, अपरेसनल क्यापिटलको रूपमा पनि राख्नुपर्छ। जस्तै कोही विड्र माग्न आयो अथवा कोही चाहिँ लोन माग्न आयो भने त्यो त क्यास दिएर पठाउनु पर्यो, होइन र? भने त्यसको लागि पनि लिक्विडिटी म्यानेजमेन्ट गर्नुपर्छ है, लिक्विडिटी म्यानेजमेन्ट गर्नुपर्छ। जस्तै हेर्नुहोस् त, तपाईँले चाहिँ डिपोजिट गरे, पब्लिकले ब्याङ्कमा डिपोजिट गरेपछि त ब्याङ्कले त हिसाब गरिदिनुपर्छ, हैन। अनि तपाईँले चाहिँ लिक्विड पैसाले चाहिँ जे क्यास जेनेरेट गर्दैन। तपाईँलाई लिक्विड पैसाले, लिक्विड पैसा भनेको त लगानी रहित पैसा हो नि त, लगानी गर्न छोडेर लगानी नगरिराखेको पैसा हो नि त। लगानी गर्नुको सट्टा ब्याङ्कै ड्ररमा, ब्याङ्कै घर्रामा राखेको पैसालाई चाहिँ लिक्विड मनी भन्छ नि त, लिक्विड मनी। त्यसो हुँदाखेरि जनताबाट चाहिँ तपाईँले ब्याज दिने शर्तमा डिपोजिट स्वीकार गर्ने अनि आफूले चाहिँ लगानी नगर्ने हो भने त है, आफूले चाहिँ लगानी नगर्ने हो भने त फेरि उसलाई ब्याज तिर्ने पैसा कहाँबाट जेनेरेट गर्नुहुन्छ? गोजीबाट ब्याज तिर्नु पर्यो भने त मजा भएन, नाफा घट्छ। त्यसो हुँदा हाइली लिक्विडिटी भयो भने पनि लिक्विडिटी म्यानेजमेन्ट गुणस्तरीय नभएर अथवा क्वालिटी नभएर हाइली लिक्विडिटी रहन गयो भने पनि ब्याङ्कले के गर्छ त? म्याक्सिमम प्रफिट, म्याक्सिमम प्रफिटको जुन हाम्रो कन्सेप्ट छ, जुन एम छ, त्यसलाई के गर्न सक्दैन? पुरा गर्न सक्दैन। अनि होइन, नाफा कमाउने चक्करमा सबै लगानी गर्यो भने ब्याङ्कको जुन दैनिक कार्यकारी चाहिँ कार्यक्रम छ अथवा दैनिक ब्याङ्क चल्नको लागि जति पैसा चाहिन्छ, जस्तै कसैले विड्र माग्यो, अब आज त छैन नि पैसा, भोलि आउनु ल भन्यो भने ब्याङ्कसँग कसैले विश्वास गर्ला र? ब्याङ्कको विश्वासै उसले मागिसक्दा रकम पाउनु पर्यो उसको सीमाभरिमा, कुन खातामा राखेको पैसा हो, कति लेभल चाहिँ सीमासम्म पैसा पाउने हो, त्यो त छँदैछ नै, हैन। तर उसले चाहिँ मागिसक्दा पैसा चाहिँ पाउनु पर्यो एउटा सीमासम्म, या त कानुनी सीमाको कुरा देखाउनु पर्यो, होइन भने पैसा त दिनु पर्यो। पैसा ब्याङ्कमा छैन नि भनेर किच्चा गरेर त हुँदैन ब्याङ्कमा पैसा माग्न जाँदा। त्यसो हुँदाखेरि त्यो लिक्विडिटी मेन्टेन पनि गर्नु पर्यो, कमसे कम लिक्विडिटी पनि राख्न खोज्नु पर्यो। त्यो ब्यालेन्स जुन छ त्यसलाई लिक्विडिटी म्यानेजमेन्ट भनिन्छ। त्यसमा लिक्विडिटी म्यानेजमेन्ट एउटा कोर कन्सेप्ट ब्याङ्कमा धेरै प्रचलनमा हुने अथवा ब्याङ्कले गर्ने धेरै कार्यहरूमध्ये, ब्याङ्कले अपनाउनु पर्ने धेरैवटा सिद्धान्तहरूमध्ये यो लिक्विडिटी म्यानेजमेन्टको कन्सेप्ट पनि महत्त्वपूर्ण छ। त्यसो हुँदा पहिल्यै नम्बरमा राखियो। हेर्नुहोस् त, Liquidity management in a bank means making sure it has enough cash or easily available fund to meet the daily needs like consumer withdrawal and loan request है। कसैले लोन रिक्वेस्ट गरिराखेको छ अथवा कन्ज्युमर विथड्र भइराखेको छ भने त्यो डेली निडलाई मेन्टेन गर्नको लागि easily available, easily accessible cash चाहिँ इनफ क्यास राख्नु नै के हो त? लिक्विडिटी म्यानेजमेन्ट हो। Bank do not keep by keeping some money in cash. Bank do this by keeping some money in cash है, केही मनी क्यासमै राखेर ब्याङ्कले यसो गर्ने गर्छ। Holding short term investment and Managing deposit and loan भनेको छ। Investment and managing deposit and loan wisely, होइन, डिपोजिट र लोन वाइजली त्यसलाई म्यानेज पनि गर्नुपर्ने हुन्छ। If a bank does not have enough liquidity, it may struggle to pay its obligations, but too much liquidity can reduce profit. हेर्नुहोस् त, समस्या कहाँसम्मको छ। अब स्ट्रगल, उसले धेरै स्ट्रगल गर्नुपर्छ, कहाँबाट पैसा ल्याऊ, छिटछिट पसिना निकाल्दै कुद्नुको विकल्प रहँदैन यदि पैसा सकियो भने, होइन। अब धेरै पैसा राखौँ न त त्यो हो भने आनन्दले बस्न पाइन्छ भन्ने हो भने यसले रिड्युस प्रफिट गरिदिन्छ, किनभने लगानी गर्न नपाएपछि नाफा कहाँबाट बढ्दो हो र? त्यसो हुँदाखेरि रिड्युस प्रफिट पनि रिड्युस भइराखेको हुन्छ। So the bank balance liquidity carefully to stay safe while still making money. पैसा बनाउँदा बनाउँदै अथवा पैसा बनाउँदै बनाउँदै सेफ कन्डिसनमा पनि बस्नको लागि लिक्विडिटी म्यानेजमेन्ट is essential भन्नु पऱ्यो है। लिक्विडिटी म्यानेजमेन्टको मेन थिमै के हो त भन्दा पैसा पनि जेनेरेट गर्नु पर्यो, नाफा पनि कमाउनु पर्यो, still stay in safe conditions, होइन, ड्यु टु लिक्विडिटी। अब लिक्विडिटी प्रब्लमलाई पनि अभोइड गर्नु पर्यो र नाफा पनि कमाउनु पर्यो, यो बिचमा तालमेल गर्नु, त्यो ब्यालेन्स बनाउनु नै के हो त? लिक्विडिटी म्यानेजमेन्ट हो भन्ने कुरालाई हामीले बुझ्नु पर्यो। र liquidity management is the core principle of bank अथवा कमर्सियल ब्याङ्क भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यसो हुँदा अब दोस्रोमा छ एसेट्स म्यानेजमेन्ट भनेर छ, होइन, एसेट्स म्यानेजमेन्ट छ। अब ब्याङ्कका सम्पत्तिहरू हुन्छन्, त्यो सम्पत्तिहरूलाई व्यवस्थापन गर्नु पर्यो, होइन, ब्याङ्कका सम्पत्तिहरूलाई एउटा प्रफिटेबल सेक्टरमा लगाउनु पर्यो, होइन, त्यसको अप्टिमम युटिलाइजेसन्सको पाटोलाई सम्हाल्नु पर्यो, त्यसै अनावश्यक रूपमा खेर जान दिनु भएन अथवा त्यसलाई गलत प्रयोग हुन दिनु भएन, दुरुपयोग हुन दिनु भएन। यी यावत कुराहरू एसेट्स म्यानेजमेन्टसँग सम्बन्धित आउँछन् है त। Assets management the banking means handling the banking money and investment wisely and maximize the profit. अब ब्याङ्कका लागि एसेट्स भनेको के हो त भन्दाखेरि के हो एसेट्स भन्नुहोस् त? ब्याङ्कको सम्पत्ति भनेको ब्याङ्कमा भएको पैसाहरू, क्यास र ब्याङ्कको लगानी नै के हो त? ब्याङ्कको एसेट्सहरू हुन्। त्यसो हुँदाखेरि यसले प्रफिट म्याक्सिमाइज गर्न र रिस्क मिनिमाइज गर्दै गर्दै, while minimize risk, risk minimize गर्दै गर्दै म्याक्सिमाइज गर्न प्रयोग गर्नुपर्छ भन्ने कुरा हो कि आफूसँग भएका सम्पूर्ण सम्पत्तिहरू प्रफिट गेन गर्नेमा त्यो दिशामा लाउनुपर्छ भन्ने कुरा हो। Bank invest in loan, securities and other assets, ensuring a balance between safety, liquidity and returns भनेको छ है। Banks invest in loan, security and other assets, ensuring a balance between the safety, liquidity and returns. अब सेफ्टीका कुरा, लिक्विडिटीका कुरा र रिटर्नलाई पनि मध्यनजर गर्दै गर्दै ब्याङ्कले लोनमा लगानी गर्छ, सेक्युरिटीमा लगानी गर्छ अनि अरू अरू एसेट्सहरूमा पनि लगानी गरेको हुन्छ, होइन। Good assets management helps the bank stay financially strong and meet consumer need. Bank assets are resources like cash, loan, investment and properties that help bank generate income and operate efficiently भने, सरी, इफिसियन्टली भनेको छ। अब यो ब्याङ्कको सम्पत्ति भने के हो त भन्दाखेरि साथी, ब्याङ्कसँग भएको क्यास, होइन, अब ब्याङ्कले दिएको लोन, दिएका लोनहरू त उसको सम्पत्ति हुन् नि, अनि ब्याङ्कले गरेको इन्भेस्टमेन्टहरू, अनि ब्याङ्कले जोडेको प्रोपर्टिजहरू, ब्याङ्कका भेहिकल्सहरू भए, ब्याङ्कको बिल्डिङ्सहरू भए, होइन, यी यावत कुराहरू उसले जोडेका फिजिकल प्रोपर्टिजहरू, इन्टेलेक्चुअल प्रोपर्टिजहरू सबै के हो त हाम्रो चाहिँ एसेट्स अन्तर्गत परे। यसलाई चाहिँ हामीले के गर्नु पर्यो त? Income and operational safety, sorry, operate efficiently, होइन, एउटा चाहिँ सक्षमतापूर्वक ब्याङ्किङ प्रणालीलाई सञ्चालन गर्नको लागि र त्यसका साथसाथै म्याक्सिमम प्रफिट पनि जेनेरेट गर्नको लागि हामीले के गर्नुपर्छ त? लगाउनु नै के हो त? एसेट्स म्यानेजमेन्ट हो है। एसेट्स म्यानेजमेन्टको त्यो पार्ट हो जुन ब्याङ्किङ एसेट्सहरूलाई एउटा कुशलतापूर्वक सञ्चालन गर्न लगाइन्छ अथवा सञ्चालन गर्ने गरिन्छ। अब ल्याबिलिटी म्यानेजमेन्ट, होइन, ल्याबिलिटी, लिक्विडिटी थियो अघि, अब ल्याबिलिटी। ल्याबिलिटी भनेको ब्याङ्कका दायित्वहरू, दायित्वलाई पनि व्यवस्थापन गर्नुपर्छ, होइन, दायित्वलाई पनि यस्तो होला, दायित्वलाई पनि व्यवस्थापन गर्नु पर्दछ। Liability management is the banking means handling the bank debts and obligations. आफ्ना ऋणहरू, होइन, आफ्ना ऋणपत्रहरू अथवा अब्लिगेसन्सहरू, अरू तिर्नुपर्ने पैसाहरूलाई ह्यान्डलिङ गर्नु, होइन, त्यसलाई चाहिँ मिलाएर राख्नु, त्यसको व्यवस्थापन गर्नु, सीमाभन्दा धेरै अब्लिगेसन्सहरू नबनाउनु, आफूले ह्यान्डल गर्न सक्ने, लगानी गर्न सक्ने गरी मात्रै चाहिँ जेनेरेट गर्नु अथवा अब्लिगेसन्सहरू जेनेरेट गर्नु, त्यो नै त ल्याबिलिटी म्यानेजमेन्टको कुरो हो। लाइक कन्ज्युमर डिपोजिट, होइन, अब कन्ज्युमर डिपोजिट त उसको सबैभन्दा ठुलो ल्याबिलिटी हो, होइन, यही त हो तिर्नुपर्ने। एन्ड the बरोइङ्स, लोनहरू पनि लिएको हुन्छ, ऋणपत्रहरू जारी गराएको हुन्छ, बोन्डहरू इस्यु गराएको हुन्छ, होइन? त्यही हो कुरा। To ensure smooth operations and financial stability. Financial stability र स्मुथ अपरेसन्सको लागि ती पैसा नभई पनि हुँदैनन् त, एउटा सीमा त हुन्छ नि सबै कुराको, व्यवस्थापनको पाटो त फेरि पनि हुन्छ नि। अनावश्यक जताभावी जसरी पाए जति भेट्यो त्यति उठाउने, जसरी पाए त्यसरी लोन लिने, कता जान्छ के गर्छ थाहा छैन, कता लगानी गर्ने थाहा छैन, योजना बनाएको छैन, त्यो तरिकाले गर्दाखेरि एउटा liability management, good liability management देखिएन के, त्यो कुरा हो। Bank manage liability by balancing deposit, withdrawals, loan repayments and other financial commitment while maintaining. Bank manage liability, अब कसरी ल्याबिलिटी म्यानेज गर्छ भन्दाखेरि ब्यालेन्सिङ डिपोजिट, डिपोजिटलाई ब्यालेन्स गरेर, विड्रल्सहरू, डिपोजिट र विड्रल्सलाई, डिपोजिट गर्ने र विड्रल्स गर्नेलाई ब्यालेन्स गरेर, होइन, ब्यालेन्स गर्नु पर्यो। लोन रिपेमेन्टहरूलाई ब्यालेन्स गरेर हेरेर त्यसको बारेमा, एन्ड अदर फाइनेन्सियल कमिटमेन्ट, अरू वित्तीय चाहिँ कमिटमेन्टहरू जुन छ, फाइनेन्सियल कमिटमेन्टहरू जुन छ त्यसलाई व्यवस्थापन गरेर उसले ल्याबिलिटी म्यानेजमेन्ट गर्ने काम गर्छ। While maintaining enough fund to operate efficiently. Bank liability are debt and obligations. अब ब्याङ्कको ल्याबिलिटी भनेको मेन भनेको त डिपोजिट हो हाम्रो, अर्को डेप्ट हो, अनि अब्लिगेसन्सहरू अरू अरू पनि ऋणहरू हुन्छन्, अरू अरू पनि ब्याङ्कले तिर्नुपर्ने पैसाहरू हुन्छन्। Bank owns including consumer deposit, borrowings and other financial commitment है। मेन भनेको त कन्ज्युमर डिपोजिटै ब्याङ्कको, त्यो हामी ब्यालेन्स सिटमा पढिहाल्छौँ, यस पछाडि हाम्रो आउँछ कमर्सियल ब्याङ्कको ब्यालेन्स सिटका बारेमा हामी बुझ्छौँ, होइन? अनि त्यति बेला पनि देखिहाल्छ consumer deposit is the must हो यो चाहिँ कन्ज्युमर डिपोजिट अनि अरू बरोइङहरूका कुरा पनि भइहाल्छन् है। भने ल्याबिलिटी म्यानेजमेन्टमा हामीले यस्ता कुराहरू पढ्यौँ। अब अर्को के छ हेर्नुहोस् त, अब क्यापिटल एडुकेट म्यानेजमेन्ट भनेको छ। यो भनेको चाहिँ क्यापिटल एडुकेसी रेसियो भन्छ, जसलाई जुन चाहिँ हामीले के राख्नुपर्ने हो त, पर्याप्त रिजर्भ राख्नुपर्ने कुराहरू हो के। यो रिजर्भलाई पनि व्यवस्थापन गर्नुपर्छ। रिजर्भ किन राखिन्छ भन्दाखेरि प्रतिकूल परिस्थितिमा एक त हामीले चाहिँ केन्द्रीय ब्याङ्कको अथवा चाहिँ केन्द्रीय ब्याङ्कको एउटा नियमनकारी भूमिका पनि हो, होइन? उसले रिजर्भ राख्न चाहिँ गर्छ ताकि ब्याङ्कले सबै पैसा लगानी गर्यो भने उसलाई आपतकालीन अवस्थामा प्रतिकूल परिस्थितिमा पैसा कहाँबाट ल्याउने त? उसले गरेको लगानी त फेरि फर्केर उसलाई चाहिएको बेलामा गुटुङटुङ आउने भन्ने त नहोला नि। त्यसो हुँदाखेरि त्यो चाहिएको बेलामा चलाउनको लागि, होइन, जस्तै मबाट तपाईँले 100 रुपियाँ लिनुभएको छ, तपाईँ ब्याङ्क हुनुभयो, ल म ब्याङ्क भएँ अरे मानौँ, होइन, म ब्याङ्क भएँ अरे, हेल्पर स्टुडेन्ट एउटा ब्याङ्क भयो अरे, तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो हेल्पर स्टुडेन्टमा। अब तपाईँले राखेको ब्याङ्क हेल्पर स्टुडेन्टले 100 रुपियाँ राख्नुभयो, 100 नै लगानी गर्यो भने तपाईँ 100 माग्न आएको दिन म कहाँबाट दिउँ भन्नुहोस् त? हुँदैन नि त। त्यसो हुँदाखेरि म 100को 100 लगानी गर्दैन, रिजर्भ राख्छु, होइन, रिजर्भ राख्छु, त्यसलाई 12%, 15%, 20% कति राख्छु, रिजर्भ राख्छु। त्यो एज अ एउटा सर्टेन अमाउन्ट त रेगुलेटरै हुन्छ, रेगुलेटरी बडीले भनेको एउटा नियमनकारी निकायले भनेको अनिवार्य जस्तै हुन्छ। प्लस एक्सेस रिजर्भका कुराहरू पनि हामीले सुरु च्याप्टरमा पढ्यौँ सेन्ट्रल ब्याङ्कमा, होइन? त्यसो हुँदा ती कुराहरू त हाम्रा भइहाले, होइन, ती कुराहरू हामीले देखिहाल्यो। त्यसो हुँदाखेरि त्यो राखेको हुन्छु ताकि प्रतिकूल परिस्थितिमा तपाईँ माग्न आउनुभयो भने तपाईँको उसको उसको गरेर एकजनाको फर्काउन त भयो नि, होइन? त्यसो हुँदाखेरि आफूसँग पनि केही पैसा होस्, सबै पैसा लगानी गर्नु रिस्की हुन्छ भन्ने हिसाबमा राखेको हुन्छ। त्यसलाई क्यापिटल एडुकेसी म्यानेजमेन्ट भनिन्छ। Capital adequacy management is the banking refers to ensure that bank has enough capital financial resources to absorb losses and continue operating, होइन? यो कन्टिन्यू लसलाई स्वीकार गर्दै गर्दै कन्टिन्यू अपरेसन्सको लागि ब्याङ्कसँग पर्याप्त पुँजी छ, पर्याप्त रिजर्भ पुँजी छ भन्ने कुराको सुनिश्चितताको लागि के गरिन्छ त? क्यापिटल एडुकेसी म्यानेजमेन्ट गर्ने गरिन्छ। While also meeting regulatory requirement. अब रेगुलेटरी बडीले पनि त रिक्वायरमेन्ट तोकेको हुन्छ नि, यति चाहिँ राख्नै पर्ने। जस्तै ए क्लासको ब्याङ्क हुनको लागि 8 बिलियन पैसो राख्नु, बिलियन हुनुपर्छ भनिरहँदा यसको निश्चित प्रतिशत सेन्ट्रल ब्याङ्कमा राख्नुपर्छ है। त्यो कुरा पनि आइहाल्छ, ती कुराहरू हामी चर्चा गर्छौँ र त्यसैलाई हामीले क्यापिटल एडुकेसी म्यानेजमेन्ट भनेर बुझ्नुपर्छ। This helps maintain the bank financial stability and protect depositor. डिपोजिटरको हितमा डिपोजिटरलाई प्रोटेक्ट गर्नको लागि, होइन, अनि फाइनेन्सियल स्टेबिलिटी कायम गर्नको लागि पनि यी कुराहरू गर्ने गरिन्छ। ल त्यसो हो भने साथी अब अर्को के छ भन्दा रिस्क म्यानेजमेन्टको कुरोहरू छ। रिस्क म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि यसमा क्रेडिट रिस्कका कुरा, मार्केट रिस्कका कुरा, अपरेसनल रिस्कका कुरा। रिस्क पनि ब्याङ्किङ प्रक्रिया, ब्याङ्किङ सिस्टम धेरै सेन्सिटिभ हुन्छ। त्यसो हुँदाखेरि हर बखत उत्पन्न भएका रिस्कहरूलाई म्यानेज गर्दै गर्दै, रिस्कहरूलाई समाधान गर्दै गर्दै, रिस्कहरूलाई न्यूनीकरण गर्दै गर्दै अपरेसन अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो हुँदा risk management is a crucial factor के, यो एउटा इम्पोर्टेन्ट फ्याक्टर पनि हो। त्यसो हुँदा कोर प्रिन्सिपल्समा यो रिस्क म्यानेजमेन्टको कुरा पनि समेट्यो। अनि कम्प्लायन्स एन्ड रेगुलेसन्स भनेको हुन्छ, यो रेगुलेसन्सको पाटो पनि हेर्नुपर्ने हुन्छ उसले, होइन? Following legal and regulatory requirement to be maintain, होइन? अब नियामक निकाय हुन्छ ब्याङ्क, त्यो चाहिँ छाडा छोडेको साँडे जस्तो खुल्लम खुल्ला हुँदैन। उसलाई नियमित हर दिन, हर बखत, हर समय, हर घन्टा, हर मिनेट, हर सेकेन्ड उसलाई रेगुलेटर भइराखेको हुन्छ। त्यसो हुँदाखेरि उसले त्यो रिक्वायरमेन्टहरू मेन्टेन गर्नुपर्छ, होइन? अनि त्यो नगरे बापत पेनल्टी पाउन सकिन्छ। त्यो पेनल्टीहरू अभोइड गर्नु पर्यो। पेनल्टी पाइरहनु राम्रो पनि होइन, उसको गुडविलमा पनि असर गर्ला, होइन? पछि गएर अरू अरू कारोबारमा पनि असर गर्ला, पेनल्टीले छवि बिग्रिन्छ, होइन? त्यसो हुँदाखेरि पेनल्टीलाई अभोइड गर्दै गर्दै चाहिँ रिक्वायरमेन्टहरू मेन्टेन गर्नु पनि ब्याङ्कका लागि एकदम महत्त्वपूर्ण टास्क हो। त्यसो हुँदा यो कम्प्लायन्स एन्ड रेगुलेसन्सलाई पनि एउटा कोर प्रिन्सिपलको रूपमा राखियो। अब अर्को छ कन्ज्युमर सर्भिस एन्ड ट्रस्ट, होइन? अब कन्ज्युमर त अतिथि देवो भव भने जस्तो ग्राहक देवो भव, होइन? जेको पनि ग्राहक त त्यही हो। त्यसो हुँदा कन्ज्युमरले ट्रस्ट गरेनन्, होइन? कन्ज्युमरले ट्रस्ट गरेनन्, कन्ज्युमरलाई राम्रो सर्भिस प्रोभाइड गर्न सकिएन, विश्वसनीयता गुमाइयो भने पनि ब्याङ्किङ प्रक्रियामा चाहिँ विश्वसनीयता गुमाउनु भनेको समग्रतामा एउटा होल इकोनोमीमा देशकै लागि ठुलो विषयवस्तु हुन्छ, होइन? त्यसो हुँदाखेरि हामीले के गर्नु पर्यो त? कन्ज्युमर सर्भिस एन्ड ट्रस्ट पनि बरकरार राखिरहनको लागि कार्य गर्नुपर्ने हुन्छ। Providing reliable service and maintaining consumer confidence in bank, होइन? ब्याङ्कले चाहिँ खाँदैन पैसो, ब्याङ्कले डुबाउँदैन, ब्याङ्कमा गएपछि काम हुन्छ भन्ने जस्ता एउटा रिलायबल पाटोलाई पनि के गर्नुपर्छ? ब्याङ्कले सम्हाल्नुपर्ने हुन्छ। र अरू सबै पाटो ठिक भयो, रिस्क पनि म्यानेजमेन्ट गरेको छ, कम्प्लायन्स रेगुलेसन्सबाट पनि बचेको छ, क्यापिटल एडिक्वेसी गरेको छ, लिक्विडिटी म्यानेजमेन्ट गजब छ, तर कन्ज्युमरलाई थाहा हुँदैन, कन्ज्युमर कन्फिडेन्स हुँदैन, होइन? कन्ज्युमरलाई चाहिँ गलत कुरा गइदियो भने त फेरि पनि गाह्रो पर्यो नि, होइन र? त्यसो हुँदाखेरि यो ट्रस्ट चाहिँ हुनु पर्यो कि ब्याङ्कमा कन्ज्युमर आएन भने कामै छैन, होइन? किनभने डिपोजिट त ल्याउनु पर्यो, आफूले कमाएको दुःख गरेर राखेको पैसो अर्कालाई दिनु छ, कन्फिडेन्स चाहिँदैन साथी? भन्नुहोस् त, एउटा विश्वसनीयता, एउटा रिलायबिलिटी चाहिन्छ कि चाहिँदैन? तपाईँसँग भएको, तपाईँले जिन्दगीमा कमाएको करोडौँ रुपियाँ, लाखौँ रुपियाँ दुःख गरेर खाइ नखाइ बचाएको पैसो हो अर्कालाई दिनु छ। ब्याङ्क आखिर अर्कै त हो नि, न आमापट्टिको न बाउपट्टिको, होइन र? त्यो त अर्काले स्थापना गरेको, न त्यसको म्यानेजर चिन्नुहुन्छ, न त्यसको एमडी चिन्नुहुन्छ, न त्यसको सिइओ चिन्नुहुन्छ, न त्यसको हेड अफिस कहाँ छ तपाईँलाई थाहा छ। के को भरमा लगेर पैसा राख्नुहुन्छ ब्याङ्कमा? ल मेरो भन्दा बिटा बिटा पैसा के को आधारमा दिनुहुन्छ भन्नुहोस् त? हो, पक्कै पनि ब्याङ्कले एउटा मजबुत बलियो आधार, एउटा बलियो पकड जुन कन्ज्युमरमा छ त्यो मेन्टेन गर्नुपर्छ के साथी। अनि मात्रै ब्याङ्किङ प्रक्रिया अगाडि बढ्छ, ब्याङ्किङ प्रक्रिया स्मुथली रन हुन्छ। होइन भने त अर्थतन्त्रै धराशायी भइहाल्छ नि, होइन? यही कुरा हामीले विचार गर्नुपर्छ भने कन्ज्युमरलाई सर्भिस दिने, एउटा क्वालिटी सर्भिस प्रोभाइड गर्ने र उनीहरूलाई ट्रस्ट डेभलप गर्ने अनि एउटा ब्याङ्क तथा वित्तीय संस्थाप्रति अथवा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सप्रतिको एउटा रिलायबिलिटी, एउटा ट्रस्ट, होइन, एउटा कन्फिडेन्स, त्यो चाहिँ बिल्ड गर्ने काम पनि फेरि पनि ब्याङ्कैको हो। त्यसो हुँदा यो चाहिँ कन्ज्युमर सर्भिस एन्ड ट्रस्टलाई पनि हामीले एउटा कोर प्रिन्सिपलको रूपमा राखियो है। हुन त ब्याङ्कका कामहरू, ब्याङ्कका चाहिँ अरू अरू कार्यक्रमहरू पनि धेरै हुन्छन्, यति मात्रै त होइन, तर एउटा कोरको रूपमा ब्याङ्कले चाहिँ कोर रूपमा चाहिँ एउटा महत्त्वपूर्ण हिस्साको रूपमा चाहिँ अथवा महत्त्वपूर्ण कामको रूपमा चाहिँ के के काम गर्छन् भन्ने हिसाबमा हामीले दुई चारवटा कामहरू गिनाउन खोजियो। काम अरू पनि हुन सक्छन् र यति भइरहँदा हामीलाई एक तरिकाले आइडिया भइहाल्छ, लेख्न सकिन्छ भन्ने मनसाय हामीले बनाएका छौँ है। अब हेर्नुहोस् त साथी, अब अर्को छ इन्ट्रेस्ट रेट रिस्क भन्ने छ है। अब यो इन्ट्रेस्ट रेट रिस्क भनेको के हो त भन्दाखेरि नि साथी, मार्केटमा ब्याजदरको परिवर्तन भइराखेको हुन्छ। ब्याजदर एउटै दिशामा, एउटै सिधै कन्स्टेन्ट लाइनमा जान्छ भन्ने हुँदैन है। कन्स्टेन्ट रूपमा यसरी ब्याजदर जान्छ भन्ने हुँदैन, ब्याजदर फ्लक्चुएसन्स भइरहेको छ, कहिले ब्याजदर बढेर जान्छ, कहिले घटेर जान्छ। अब आजभन्दा चाहिँ एक डेढ वर्ष अगाडिको कन्डिसन्स हेर्ने हो भने ब्याङ्कहरूले मजासँगले 8%, 10%, होइन, कतिपय चाहिँ अलिकति सहकारी संस्थाहरू जहाँ हाई रिस्क छ त्यसमा त 12%सम्म पनि ब्याजहरू दिइराखेको देखिन्थ्यो, हैन? अब यति धेरै ब्याज दिइरहँदा अहिले यही कन्डिसन्स फेरि घटेर अहिले मार्केट इन्ट्रेस्ट रेट चेन्ज भएर कतिपयले 2%, कतिपयले 3%, हैन? मुद्दती फिक्स डिपोजिटमा समेत 4.5%, 5%सम्म ब्याज हामीले यति मात्रै ब्याज पाइराखेको देखिन्छ भने है। यसो हो भने अब यो त फ्लक्चुएसन्स हुँदो रहेछ नि, फेरि यही बढेर कहिले माथि पुग्ला, कहिले यही बढेर तल घटी पुग्ला, लङ टर्ममा त बढ्छ नै, तर फ्लक्चुएसन्स त हामी देखिन्छ नि। त्यो फ्लक्चुएसन्सको प्रभाव ब्याङ्कमा सिधै पर्छ साथी, किनभने ब्याङ्क एकोहोरो हुँदैन क्या, उसलाई लेना प्लस देना पनि हुन्छ, हैन? इन्ट्रेस्ट रेट लेना, किसी से लेना और किसी को देना भने त लेनदेनमै फरक पर्छ। अनि लेनदेनमा फरक परिरहँदा त इन्ट्रेस्ट रेटबाट ऊ त चाहिँ झनै धेरै प्रभावित हुनु पर्यो होला नि, दुई पक्षीय प्रभाव चाहिँ ब्याङ्कमा देखिने भयो होला नि, किनभने ब्याङ्क is a intermediate. कसैको पैसा मागेर म ब्याज तिर्छु तँलाई भनेर खुब जवानी बसेर कसैलाई दिँदैछ, अब उहाँबाट उठाउनु पर्ने एउटा दायित्व, उसलाई दिनुपर्ने अर्को दायित्व, हैन? भने इन्ट्रेस्ट रेट फ्लक्चुएसन्स भइरहँदा उसलाई दिनुपर्ने त थोर दिनु पर्ला, ठिक, आउने पनि थोर आउँछ नि, अनि ब्याङ्कको प्रफिट, हैन? भने यस्तै कुराहरू त्यो फ्लक्चुएसन्स। अब फ्लक्चुएसन हुँदा के र बराबरीले घट्ला, यताबाट आइरहन्छ, दिइरहनु नि, धाराबाट पानी गए जस्तो यो त होइन, किनभने आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो बेटा हुन्छ, आफ्नो आफ्नो कम्पनीको आफ्नो आफ्नो सेन्सिटिभिटीका कुराहरू हुन्छन्, आफ्नो आफ्नो सेन्सिटिभिटी, त्यत्रो हामीले सेन्सिटिभिटी पढिसकेपछि अब यसो भन्न पाइँदैन है। त्यो त्यो कम्पनी कतिले प्रभावित हुन्छ, 1%ले ब्याजदर परिवर्तन भयो भने उसले लगानी गरेका कति क्षेत्रमा कतिले परिवर्तन हुन्छ, कतिले घटबड हुन्छ, कतिले चाहिँ उथलपुथल आउँछ भन्ने कुरा त्यो ब्यालेन्स गर्न गाह्रो कुरो छ, हैन? 1%ले ब्याजदर घट्दैमा अथवा बढ्दैमा त्यो चाहिँ ठ्याक्कै यता पनि एकले कमाउँछ, यता एक कम दिनु नि भनेर मिल्नेवाला होइन है, पाइपलाइन जस्तो मात्रै होइन इन्भेस्टमेन्टका कुरा। त्यसो हुँदाखेरि यो इन्ट्रेस्ट रेट रिस्क हुने गर्दछ। त्यसो हुँदा इन्ट्रेस्ट रेट रिस्कको बारेमा पनि हामीले बुझ्नुपर्छ, यसको बारेमा पनि अलिकति चर्चा हामी गरिदिउँ है त साथी। ल अब हेर्नुहोस् त, interest rate risk is a risk change in bank's interest income and interest expenses due to change in market interest rate. अब ब्याङ्कको लागि त यो इन्ट्रेस्ट भनेको एक तरिकाले इन्कम पनि हो, एक तरिकाले इन्ट्रेस्ट एक्सपेन्सेस पनि हो। वाइ भन्नुहोस् त, ब्याङ्कको लागि दुईटै खालको इन्ट्रेस्ट हुन्छ। ब्याङ्क त इन्ट्रेस्टमा खेलो फड्को गर्ने संस्थान हो, त्यसो त उसले डिपोजिटरीबाट जति ल्याएको छ उसलाई दिने एक्सपेन्सेस हो, लगानी गरे हुन्छ त्यसलाई तिर्ने हो के हो त इन्ट्रेस्ट इन्कम हो भने दुवै तरिकाको हुन्छ। अब यो इन्ट्रेस्ट रेट फ्लक्चुएसन्सले त इन्कममा पनि प्रभाव पार्ला, एक्सपेन्सेसमा पनि प्रभाव पार्ला, हैन? त्यसो हुँदाखेरि के भनेको छ, इन्ट्रेस्ट रेट रिस्क भनेको यो इन्कम र एक्सपेन्सेसमा चेन्ज आउनु नै के हो त, चेन्ज आउनु, घटबड हुनु, फ्लक्चुएसन्स हुनु नै यो रिस्क हो। When market interest rate rise, the interest income and interest expenses are accrued and increase and vice versa. अब इन्ट्रेस्ट रेट इन्क्रिज भयो भने, रेज भयो भने इन्ट्रेस्ट इन्कम पनि बढ्छ, सँगसँगै इन्ट्रेस्ट एक्सपेन्सेस पनि त बढ्छ नि। इन्ट्रेस्ट इन्कम बढ्यो भनेर खुसी हुने बेला सर छैन नि त, इन्ट्रेस्ट एक्सपेन्सेस पनि त सँगसँगै बढ्छ नि, हैन? त्यो त एन्ड भाइस भर्सा, उल्टो पनि हो। The change in market interest rate also does impact on price of securities held by bank, हैन? ब्याङ्कको प्राइस अफ चाहिँ विभिन्न सेक्युरिटिजहरू हेल्ड गरे हुन्छन्, त्यसमा पनि त फरक पार्छ नि, हो कि होइन भन्नुहोस् त। On other hand, the change in market interest rate also does impact on the bond issue by the commercial bank. अब हेर्नुहोस् त, कमर्सियल ब्याङ्कको सेक्युरिटीको प्राइसमा फरक पर्छ, बढ्यो भने फाइदा भयो, घट्यो भने घाटा भयो, प्राइसबाट पनि त घाटा हुँदो रहेछ नि। अनि उसले बोन्ड जारी गरे हुन्छ, त्यो इस्यु गरेको बोन्डमा पनि त इम्प्याक्ट पर्छ नि, होइन र? त्यसो हुँदाखेरि so this types of risk are called interest rate risk, होइन? यो एउटा परिवर्तन हुँदाखेरि यो बढ्ने घट्ने दुईटैमा यसरी उथलपुथल भइरहँदा के भयो त? बढ्ने धेरले बढ्यो भने त फाइदै होला, चाहिँ बढ्नेले थोरले बढ्यो, तिर्नु पर्ने चाहिँ धेर हुन थाल्यो भने त फेरि ब्याङ्क त उतार्नुपर्छ। हो, यही कुरालाई हेर्नको लागि यो रिस्क जहिले तहिले भइरहन्छ भन्नको लागि हामीले अध्ययन गर्नुपर्ने हो। अब यो रिस्कलाई अभोइड गर्नलाई के गर्नुपर्ने, कस्ता कस्ता रिस्कहरू हुन्, होइन, के छन् त यो रिस्कको बारेमा हामी फर्दर बुझ्दै जानेछौँ। तर अहिलेको हकमा इन्ट्रेस्ट रेट रिस्क भनेको चाहिँ यही हो के कुरा। इन्ट्रेस्ट रेटको परिवर्तनले, अब इन्ट्रेस्ट रेटको परिवर्तन आउँदा एकतिर अन्धाधुन्द इन्कम बढ्ला अथवा इन्कम फ्लक्चुएसन्स होला, अर्कोतिर अन्धाधुन्द इन्ट्रेस्ट एक्सपेन्सेस फ्लक्चुएसन्स होला। अनि त्यो अन्धाधुन्द फ्लक्चुएसन्सको क्रममा ब्याङ्कको चाहिँ के फेरि नाफा कि घाटा हो, त्यो रिस्क जहिले पनि भइरहन्छ क्या।
त्यसो हुँदाखेरि त्यो फ्लक्चुएसन्सको कारणबाट बच्नको लागि हामी उपायहरू खोज्छौँ, ती कुराहरू हेरौँला, तर अहिले रिस्कको कुरा त्यही हो। अब commercial bank and investor occur two types of interest rate risk। अब अक्सर two types of interest rate risk हामी देख्छौँ। एउटा भनेको एउटा प्राइस रिस्क, होइन? प्राइस रिस्क भनेको चाहिँ इन्ट्रेस्ट घट्यो अथवा बढ्यो, तपाईँको प्राइसमा फ्लक्चुएसन्स भयो। अगाडि मात्रै हामीले कमर्सियल ब्याङ्कको बोन्डमा स्टकका कुराहरूमा यो हेरेका हौँ कि होइन भन्नुहोस् त? प्राइस ड्युरेसन्स निकालेर अनि ड्युरेसन्स अनुसार यसको सेन्सिटिभिटी हेरेको हो कि होइन? सेन्सिटिभिटी हेरिरहँदाखेरि प्राइसमा त घटबड भएको थियो नि। 1 प्रतिशतले इन्ट्रेस्ट रेट चेन्ज भयो भने प्राइसमा कतिले परिवर्तन हुने? प्राइस त परिवर्तन हुन्छ, that is the price risk। अर्को रिइन्भेस्टमेन्ट रिस्क। रिइन्भेस्टमेन्ट रिस्क भनेको कस्तो भने नि साथी, जस्तै तपाईँले बोन्ड छ, तपाईँको बोन्डले ल 5 वर्ष म्याचुरिटी छ, 10% कुपन छ, 10% कुपन दिँदाखेरि प्रत्येक वर्षको 100 रुपियाँ त आयो। यो 100 लगानी गर्नु पनि त पर्यो नि त, होइन? लगानी गर्नुहुन्छ तपाईँले, लगानी गरिरहँदा है, यसलाई लगानी गरिरहँदा तपाईँले कतिमा लगानी गर्ने, कसरी लगानी गर्ने? अब इन्ट्रेस्ट रेट बढ्यो अरे मानौँ, तपाईँले राम्रै रेटमा लगानी गर्न सक्नुहुन्छ। इन्ट्रेस्ट रेट घट्यो भने त यो 100लाई त कम रेटमा पनि लगानी गर्नु पर्यो नि भने तपाईँको रिइन्भेस्टमेन्ट पनि रिस्क रहन्छ क्या। रिइन्भेस्टमेन्ट मैले राम्रो गर्न सकौँला कि नसकौँला, इन्ट्रेस्ट रेट घट्दा बढ्दा के फरक पर्ला, यी यावत कुराहरू के हुन्छन् त जहिले रिस्कका रूपमा बसिराख्छन्। त्यसो हुँदाखेरि एउटा प्राइस रिस्क, आफ्नो बोन्डको स्टकको आफ्नो सेक्युरिटीको प्राइसमा फ्लक्चुएसन्स आउने। अर्को भनेको हाम्रो रिइन्भेस्टमेन्ट रिस्क, जुन चाहिँ त्यो सेक्युरिटीबाट कमाइएको पैसालाई, त्यो सेक्युरिटीबाट जेनेरेट भएको पैसालाई चाहिँ तपाईँले लगानी गरिरहँदा पनि त त्यो मार्केट इन्ट्रेस्ट रेटमै लगानी गर्ने होला नि। त्यो रेटमा पनि तपाईँको तलमाथि उतरपटा चाहिँ तलमाथि उथल पुथल भइरहँदाखेरि त्यो रिइन्भेस्टमेन्ट रिस्क पनि भइरहन्छ कि, त्यो कुरालाई पनि यहाँ व्यक्त गर्न खोजियो। अब हेर्नुहोस् त, यहाँ अलिकति देखिएको पनि छ, लेखिएको पनि छ, price risk is associated with the change in price। अब यो प्राइस रिस्क भनेको केसँग एसोसिएट भयो भन्दाखेरि चेन्ज इन प्राइससँग एसोसिएटेड भएको छ of security through change in market interest rate। Market interest रेटसँग market interest rate परिवर्तन हुँदा चेन्ज भएको कुरालाई देखाइएको छ। When market interest rate rise, price of security becomes lower and vice versa। यो त पढेकै कुरा हो, बुझेकै कुरा। जब जब मार्केट इन्ट्रेस्ट रेट बढ्छ तब तब सेक्युरिटीको प्राइस पनि घटेर जान्छ, होइन त? एन्ड भाइस भर्सा, उल्टो पनि हुन्छ कुरा। अब यो त भयो एउटा तरिका, यो प्राइस रिस्कको कुरा यहाँ देखायो, होइन? त्यो बढ्यो यदि भने घट्ने दर नै त प्राइस रिस्क हो नि, होइन र? In other hand, reinvestment risk is the risk associated with the reinvestment and interest earned by the bank in different period, होइन? त्यो डिफ्रेन्ट पिरियडको इन्ट्रेस्टमा त हामी इन्ट्रेस्टलाई त लगानी गर्छौँ। अब बढेर गयो भने त राम्रैमा लगानी गर्न पाइएला, घट्यो भने त घाटा लाग्यो भने त्यो घट्ने रिस्क पनि भइरहन्छ। त्यसो हुँदाखेरि त्यसलाई रिइन्भेस्टमेन्ट रिस्क भन्छन्। These are some techniques to minimize the interest rate risk which are given below भनेको छ। अब तल हामीले एक दुईवटा टेक्निक्सहरू पढ्छौँ जसबाट चाहिँ हामीले इन्ट्रेस्ट रिस्कलाई मिनिमाइज गर्न सक्छौँ, इन्ट्रेस्ट रिस्कलाई घटाउन सक्छौँ, अथवा इन्ट्रेस्ट बढे पनि घटे पनि हामीलाई बालै छैन भन्ने स्थितिमा कसरी पुगाउँला त? अब इन्ट्रेस्ट रेट रिस्क त बढ्दा पनि रिस्कै हुँदो रहेछ, घट्दा पनि रिस्कै हुँदो रहेछ, होइन? अब बढ्दा चाहिँ आनन्दै हुने भए पो ल घट्यो, घट्दा मात्रै रिस्क हुन्छ भन्नु, घट्दा चाहिँ आनन्द हुने भए पो ल बढ्दा मात्रै रिस्क हुन्छ भन्नु, आनन्द हुँदैन। बढे पनि घटे पनि ब्याङ्कलाई कतै न कतै सेक्टरबाट प्रभावित ब्याङ्क भइ नै हाल्छ। त्यसमा त्यो कुन कन्डिसन हो त, त्यस्ता के के अवस्थाहरू छन्, के गर्नुपर्छ ब्याङ्कले, कति लगानी गर्नुपर्छ, कति रिजर्भ राख्नुपर्छ कि कति के गर्नुपर्छ ताकि इन्ट्रेस्ट रेट परिवर्तन भए पनि बालै छैन भन्ने कन्डिसन्समा ब्याङ्क पुगोस्, हो यही कुराको हामी चर्चा गर्छौँ। र अलिकति बुझ्नुपर्ने कुरा, जुन हाम्रो चेन्ज इन एसेट छ, assets is equals to liability plus equity अथवा ल्याबिलिटी प्लस क्यापिटल भन्ने कुरा हामीले पढेकै कुरा हो, ब्यालेन्स सिटमा हामीलाई थाहा छ, त्यही कुरा यहाँ छ। हेर्नुहोस् त, चेन्ज इन एसेट्स, एसेट्समा कतिले परिवर्तन भयो भन्ने कुरा सोध्यो भने चेन्ज इन ल्याबिलिटी र चेन्ज इन इक्विटीको जोड नै एसेट्सको परिवर्तन हुन्छ। अब यसैलाई यताउता इधर उधर मिलाएर लेख्न सकिन्छ। जस्तै ल्याबिलिटी सोध्यो भने एसेट्समा इक्विटी घटाउने, इक्विटी सोध्यो भने एसेट्समा ल्याबिलिटी घटाउने, एसेट्स सोध्यो भने ल्याबिलिटीमा इक्विटी जोडिदिने, यी कुराहरू त भइहाले। यो assets is equals to liability plus equity हुन्छ भन्ने कुरालाई पनि स्मरण राख्नु होला है, ठिक छ। ल साथीहरू, अब हेर्नुहोस् त, दुई चाहिँ हाम्रो कुरा सोधेको छ, के उपायहरू छन्, निम्न टेक्निक्सहरू अध्ययन गरौँ भनेर पल्लो स्लाइडबाट आइयो। अब यहाँ आउँदाखेरि के छ भन्दाखेरि पहिलो भनेको त फन्डिङ ग्याप एनालाइसिस भनेको छ है।
के अरे फन्डिङ ग्याप एनालाइसिस भनेको छ। के हो त फन्डिङ ग्याप भनेको भन्ने कुरा पनि आउँछ। फन्डिङ ग्याप भनेको नि साथी, ग्याप भनेको खाल्डो है, ग्याप भनेको खाल्डो। अनि फन्ड भनेको के हो त भन्दाखेरि जुन हामीले फन्डिङ गरेको हुन्छ नि, फन्डिङ भनेको चाहिँ जुन हाम्रो कन्ज्युमरबाट आएको डिपोजिट हुन्छ होइन, डिपोजिट आएका हुन्छन्, ती ल्याबिलिटीका कुराहरू भए र एसेट्सका कुराहरू हुन्छन्, उसले गरेको लोन, त्यो एसेट्स र ल्याबिलिटीमा चाहिँ कसरी सन्तुलन गर्ने त, त्यहाँ ग्याप कति छ हो, त्यसैलाई हामी फन्डिङ ग्याप भन्छौँ है। Funding gap is the gap between assets and liability. तपाईँको सम्पत्ति र दायित्व बिचको जुन खाडल छ त्यो चाहिँ के हुन्छ त? फन्डिङ ग्याप भनेर भन्छ। फन्ड भनेको पैसो हो, त्यही फन्ड सम्बन्धी ग्यापिङ, फन्ड सम्बन्धी खाल्डो नै के हो त? फन्डिङ ग्याप हो। अब हेर्नुहोस् त, funding gap analysis is one of the best techniques adopt by the bank to protect from the interest rate risk. अब इन्ट्रेस्ट रेट रिस्कबाट बच्नको लागि अथवा प्रोटेक्ट गर्नको लागि अथवा यो घटे बढे पनि हामीलाई चाहिँ रिस्क छैन है भन्नको लागि एउटा गहिरो हतियार अथवा खतरा हतियार फन्डिङ ग्याप एनालाइसिस पनि हो। यो फन्डिङ ग्यापको एनालाइसिसबाट हामीलाई कति रिस्क छ, अब हामीले फन्डिङ ग्यापमा त्यो ग्यापमा के गर्नुपर्छ ताकि हामीलाई रिस्क कम्ती होस् भन्ने कुरा चाहिँ एनालाइसिसबाट हामी बल्ल खुल्ल बुझ्न सक्छौँ। Funding gap is the difference between the such assets and liability of the bank that are sensitive with the change in market interest rate. अब जो मार्केट इन्ट्रेस्ट रेटले सेन्सिटिभ हुने खालका अथवा इन्ट्रेस्ट रेटले परिवर्तन हुने खालका एसेट्सहरू छन् र मार्केट इन्ट्रेस्ट रेट अथवा इन्ट्रेस्ट रेटमा भएको परिवर्तनले गर्दाखेरि पुरै परिवर्तन हुने खालका ल्याबिलिटीहरू छन्। भन्नुको अर्थ त्यस्ता एसेट्स, त्यस्ता ल्याबिलिटी जुन इन्ट्रेस्ट रेटबाट हाइली सेन्सिटिभ हुन्छन्, धेरै प्रभावित भइहाल्छन्, त्यस्ता एसेट्स र ल्याबिलिटी बिचको ग्याप जुन छ त्यसैलाई हामी फन्डिङ ग्याप भन्दा रहेछौँ है। अब अघि भनेको कुरामा थोरै परिमार्जन गरियो। अघि एसेट्स र ल्याबिलिटीको ग्याप भनियो, त्यो कमन डेफिनेसन्स भयो। अब अझै माथि उठेर डेफिनेसन्स गर्ने हो भने त्यस्ता सम्पत्ति र त्यस्ता दायित्व बिचको अन्तर जुन इन्ट्रेस्ट रेट सेन्सिटिभिटी छन् अथवा इन्ट्रेस्ट रेटको चाहिँ तुलनामा अथवा इन्ट्रेस्ट रेटको फ्लक्चुएसन्सले सेन्सेसन हुन्छन् अथवा तिनीहरू फ्लक्चुएसन महसुस गर्छन् भन्ने कुरा हो। It is techniques to protect bank net interest income from change in market interest rate by managing assets and liability they are sensitive to market interest rate भनेको छ। अब इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस हैन, अब एसेट्सबाट हेर्नुहोस् त, म्यानेजिङ एसेट्सबाट इन्कम इन्ट्रेस्ट इन्कम होला हैन त, अनि ल्याबिलिटीबाट एक्सपेन्सेस होला। भने हामीले ब्याङ्कको लागि खर्च भनेको त ठुलो खर्च इन्ट्रेस्ट एक्सपेन्सेस हो, ठुलो इन्कम इन्ट्रेस्ट इन्कम हो। भने त्यो इन्ट्रेस्ट एक्सपेन्सेस र इन्कमलाई त पुरै इन्ट्रेस्ट रेटले फरक पारेको हुन्छ नि, किन रेटका आधारमा पैसा आउने न हो। त्यो त त्यो बिचमा हामीले म्यानेज गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। त्यसैलाई हामी फन्डिङ ग्याप एनालाइसिस भनेर भन्ने गर्छौँ। Bank can protect its interest income from change in interest rate by minimizing funding gap. अब के गर्ने रहेछ त हेर्नुहोस् त, यो फन्डिङ ग्याप जुन छ त्यसलाई मिनिमाइज गरेर के गर्न सक्ने रहेछ, ब्याङ्कले इन्ट्रेस्ट रेट चेन्जलाई बाट चेन्जमा अथवा चेन्जको आफूमा पर्ने प्रभावबाट प्रोटेक्ट गर्न सक्ने रहेछ है। भन्नुको अर्थ ग्याप धेरै भयो भने पनि एक तरिकाले मात्रै फाइदा, एक तरिकाले त घाटा। ग्याप थोरै भयो अथवा ग्याप धेरै नेगेटिभ पोजिटिभको कुरो गरौँ न होइन, ग्याप थोरै हुनु भनेको नियर टु जिरो भन्ने कुरा आउँछ। त्यसो हुँदाखेरि जे होस् मिनिमम फन्डिङ ग्याप हुनु पर्यो। धेरै फन्डिङ ग्याप नेगेटिभमा भए पनि, धेरै फन्डिङ ग्याप पोजिटिभमा भए पनि घाटाकै विषय हुन्छ होइन। हेर्नुहोस् त, simply funding gap is the difference between short term assets and short term liability. अब यसलाई short term assets and short term liability भनेर पनि भन्न सकियो। यसलाई के भनेको भन्ने कुरा एकछिनमा चर्चा गरौँला। Funding specially short term assets and short term liabilities are called interest sensitive assets and interest sensitive liability. ल अब आइहाल्यो त्यो कुरा। Interest sensitive assets, short term एसेट्सलाई interest sensitive assets भनिँदो रहेछ हैन, अनि लङ सर्ट टर्म ल्याबिलिटीलाई इन्ट्रेस्ट सेन्सिटिभ ल्याबिलिटी भनिँदो रहेछ। भने यिनीहरू बिचको ग्याप अन्तर जुन छ त्यो नै funding gap. Funding gap may be either negative or positive. अब यो नेगेटिभमा पनि जान सक्छ, पोजिटिभमा पनि जान सक्छ। हुन त ग्याप भनेको हेर्नुहोस् त, एसेट्स माइनस ल्याबिलिटी भनिरहँदा यदि ल्याबिलिटी चाहिँ बढी छ भने त पोजिटिभ त कसरी हुन्छ र?
नेगेटिभमा जाने भयो भने फन्डिङ ग्याप is negative भन्नु पर्यो if liability is more than assets। तर if assets is more than liability, assets चाहिँ ज्यादा छ भने funding gap is in positive, होइन, पोजिटिभमा पनि आउन सक्छ। त्यसो हुँदा it may be either positive or negative, दुइटै हुन सक्छ, होइन, दुईटा मध्ये कुनै एउटा हुन सक्छ भन्ने कुरा बुझ्नु पर्यो। A negative gap is not good and a positive gap also not good। के अब हेर्नुहोस् त, यो नेगेटिभ ग्याप पनि राम्रो होइन, पोजिटिभ ग्याप पनि राम्रो होइन। ग्याप खाल्डो आफैमा नराम्रो हो कि, खाल्डै नराम्रो हो। त्यो जहाँसुकै खाल्डो परोस्, पोजिटिभ खाल्डो परोस् कि नेगेटिभ खाल्डो परोस्, खाल्डो नै नराम्रो हो नि त। त्यसो हुँदाखेरि a minimum gap is ideal to closer its zero भनेको छ। जति जिरोको नजिक हुन्छ, जति जिरो जिरो जिरोतिर आइराखेको हुन्छ, जिरो भयो भने त पर्फेक्ट, जिरो यदि भयो भने त पर्फेक्ट, किनभने जिरो यदि ग्याप हुन्छ भने त इन्ट्रेस्ट रेटको फ्लक्चुएसन चाहिँ हुँदैन, होइन, अथवा इन्ट्रेस्ट रेटको परेको प्रभावले तपाईँलाई फरकै पार्दैन, होइन। त्यसो हुँदाखेरि जिरो भयो भने त राम्रो, र पनि जिरोको नियरेस्ट हुनु झनै राम्रो, मतलब नियरेस्ट हुनु राम्रो हो के कुरो। त्यसो हुँदा when the gap is small, the impact of interest rate fluctuations is lower। जति थोरै ग्याप हुन्छ, ग्याप स्मल हुन्छ, त्यति थोरै फ्लक्चुएसन्स हुन्छ। जति धेरै ग्याप धेरै हुन्छ, त्यति धेरै फ्लक्चुएसन्स हुने मौका पाउँछ भन्ने कुरा हो। त्यसो हुँदा यो फन्डिङ ग्याप एनालाइसिस भनेको के रहेछ त? इन्ट्रेस्ट सेन्सिटिभ एसेट्स र इन्ट्रेस्ट सेन्सिटिभ लाइबिलिटी बिचको ग्याप जुन छ त्यसलाई फन्डिङ ग्याप भन्दो रहेछ। ग्याप पोजिटिभ नेगेटिभ दुइटै हुन सक्दो रहेछ। ग्याप लोवर हुनु पर्दो रहेछ, नियर टु जिरो बेस्ट हुँदो रहेछ, होइन। यही कुरा हामीले विचार गर्नु पर्यो। जति थोरै हाम्रो चाहिँ ग्याप छ, होइन, त्यति थोरै हाम्रो फ्लक्चुएसन्स हामीले झेल्नु पर्दो रहेछ। जति धेरै ग्याप छ त्यति धेरै फ्लक्चुएसन्स हामीले झेल्नु पर्दो रहेछ। यही कुरा हामीले विचार गर्नु पर्यो। अब यहाँ ग्याप भनिरहँदा के छ हेर्नुहोस् त, gap rate sensitivity assets, rate sensitive assets र रेट सेन्सिटिभ लायबिलिटी जुन छ यो बिचको डिफ्रेन्स नै के हो त हाम्रो ग्याप हो। अब नेट इन्ट्रेस्ट मार्जिन भनेर हामीलाई सोध्यो भने इन्ट्रेस्ट मार्जिन भन्ने बित्तिकै हामीले के गर्नु पर्यो, नेट इन्ट्रेस्ट इन्कमलाई अर्निङ एसेट्सले भाग गर्नुहोस्, नेट इन्ट्रेस्ट मार्जिन आइहाल्छ, होइन। हुन त अक्सर मार्जिन शब्द आउने बित्तिकै हामीलाई सेल्सले भाग गर्ने परिपाटी छ, तर यहाँ एउटा हामी चाहिँ एउटा ट्रेडिङ कम्पनीको नभएर ब्याङ्कको हिसाब गरिराखेका छौँ। त्यसो हुँदा अर्निङ एसेट्स नै ब्याङ्कको सेल्स जस्तो है, त्यसो हुँदा अर्निङ एसेट्स हामी प्रयोग गर्छौँ है त। अब ट्रेडिङ कम्पनी भए अथवा बिक्री वितरण गर्ने कम्पनी भए त हुन्थ्यो होला, होइन, अथवा म्यानुफ्याक्चर गर्ने र सेल्स गर्ने कम्पनी भए त सेल्सै लाग्थ्यौँ हामी मार्जिनमा, तर अहिले त छैन नि त, यो त अर्निङ एसेट्स हो। त्यसो हुँदाखेरि नेट इन्ट्रेस्ट मार्जिन निकाल्नु पऱ्यो भने net interest income by earning assets हामीले राखिदियौँ, भइहाल्छ। अब नेट इन्ट्रेस्ट इन्कम भनेको चाहिँ के हो त भन्दाखेरि नेट है, फेरि इन्ट्रेस्ट इन्कम मात्रै होइन, नेट भनेको त ल्याबिलिटी घट्नु पर्यो अथवा इन्ट्रेस्ट एक्सपेन्सेस घट्नु पर्यो। नेट भनेको नेट इन्कम चाहिँ कति हो त? जस्तै तपाईँले हेर्नुहोस् त, 50 रुपियाँ तपाईँको इन्ट्रेस्ट इन्कम छ, होइन, अनि चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेस चाहिँ तपाईँको 30 रुपियाँ छ भने तपाईँको इन्ट्रेस्ट इन्कम कति भन्दाखेरि त 50 होला, तर नेट इन्ट्रेस्ट इन्कम चाहिँ 20 रुपियाँ हो, किनभने 30 रुपियाँ त तिरिहाल्नु पऱ्यो नि। 50 रुपियाँ कमाउनु भयो, 30 रुपियाँ त लगिगयो अर्कैले भने तपाईँको त पैसा त 20 रुपियाँ भयो नि त। हो, यही कुरा हामीले बुझ्नु पर्ने हुन्छ है, ठिक छ। ल, अब फन्डिङ ग्याप एनालाइसिससँगै सम्बन्धित भएर एक दुईवटा फर्मुला हामी हेरौँ साथी। फन्डिङ ग्याप एनालाइसिसमा के छ अर्को भन्दाखेरि change in net interest income भनेको छ। Change in net interest income हामीलाई सोध्यो भने नेट इन्ट्रेस्ट इन्कममा कतिले चेन्ज भयो भन्यो भने gap into change in R हामीले गर्नु पर्यो है, चेन्ज इन इन्ट्रेस्ट रेट भन्छन् है त। ग्याप, अब ग्याप भनेको के त भन्दाखेरि फन्डिङ ग्याप। फन्डिङ ग्याप हामीले यतापट्टि क्यालकुलेसन्स गरेको हो नि, यसैलाई हामी फन्डिङ ग्याप भन्ने, ग्याप भनेर निकालियो नि, हो यही हाम्रो ग्याप भइदियो। ग्याप इन्टु कतिले चेन्ज भएको छ भन्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। अब हेर्नुहोस् त, यसबाट के बुझिन्छ? अब चेन्ज इन इन्ट्रेस्ट इन्कममा, इन्ट्रेस्ट इन्कममा कतिले परिवर्तन भयो, यो नेगेटिभ आयो भने ब्याङ्कलाई घाटा लाग्यो है। यो जुन हामीले चेन्ज इन इन्ट्रेस्ट इन्कम निकाल्छौँ, यसको सूत्र, यो हिसाब सूत्र लगाउँदाखेरि चाहिँ हामीलाई नेगेटिभ भ्यालुमा आयो भने ब्याङ्कलाई घाटा लाग्यो, किनभने नेट इन्ट्रेस्ट इन्कम निकालेको हो नि त हामीले। जस्तै हेर्नुहोस् त, नेगेटिभ आइदियो भने तपाईँले 50 रुपियाँ चाहिँ किन्नु चाहिँ इन्ट्रेस्ट पाउनुभयो, अब 60 रुपियाँ तिर्नुभयो भने त बल्ल नेगेटिभ आउने हो नि, तिराइदिएर भयो नि त। यो आउनु भनेको तपाईँको तिराइदिएर भयो, इन्ट्रेस्ट तिराइदिएर भयो। यो माइनस आउनु भनेको, यो माइनस, यो प्लस आउनु भनेको तपाईँको रिसिभ गराइदिएर भयो।
अनि रिसिभ गराइ धेर हुँदा पो फाइदा हुन्छ त, तिराइ धेर हुँदा फाइदा हुन्छ र? हुँदैन। भने यो पोजिटिभ आउनु it's good, negative आउनु is bad. अब हेर्नुहोस् त, यसबाट के भयो भन्दा यदि तपाईँको ग्याप नेगेटिभ छ हैन, ग्याप नेगेटिभ छ, ग्याप नेगेटिभ भनेको के हो? ल्याबिलिटी धेर हुनु हैन। अब ल्याबिलिटी धेर छ अनि तपाईँको यहाँ रेट पनि माइनसमा गयो, मान्नुहोस् त तपाईँको ल्याबिलिटी धेर छ एसेट्स भन्दा, यो रेट घट्यो, घट्नु भनेको त यो पनि माइनसमा आउने, जस्तै 6%बाट 5%मा आयो भने त -1%ले चेन्ज भएको हो नि त। भने तपाईँको ग्याप माइनस हुनु भनेको आफैमा ल्याबिलिटी धेर हुनु हो हैन त। अनि 1%ले घट्यो भनेपछि त तपाईँको ल्याबिलिटी धेर थियो, अब घट्यो रेट भनेपछि त तपाईँले कम ल्याबिलिटी कम इन्ट्रेस्ट तिर्नुपर्छ, that is profit, फाइदै फाइदा भयो हैन। अब मान्नुहोस् त तपाईँको ग्याप पोजिटिभ थियो भनेको तपाईँको इन्कम धेर थियो हैन, अब इन्ट्रेस्ट त घट्यो, इन्ट्रेस्ट घट्यो भने त तपाईँको इन्कम घट्यो नि हो। त्यसो हुँदा ग्यापले के गर्छ त, ग्यापले हामीलाई यो इन्ट्रेस्ट इन्कममा कसरी प्रभाव पार्छ भन्ने कुरालाई स्पष्ट मार्गचित्र प्रदान गर्छ। अब डिसिजन्स हामी के हेर्न सक्छौँ त, हेर्नुहोस् त यो चेन्ज इन नेट इन्ट्रेस्ट इन्कमको decision, if gap is positive, यदि ग्याप पोजिटिभ छ भने, भनेको यो पोजिटिभ छ भने increase in market interest rate beneficial, यो बढ्दा फाइदा हुन्छ। हेर्नुहोस् त यो पोजिटिभ छ भने त यो पोजिटिभ भयो भने पो यसको एन्सर पोजिटिभ आउँछ त। यो दुईटै पोजिटिभ भयो भने पनि फाइदा, यो दुईटै नेगेटिभ भयो भने पनि फाइदा, एउटा पोजिटिभ र एउटा नेगेटिभ भयो भने डुब्यो। यति कुरा बुझ्नुहोस्। के अरे यो ग्याप र चेन्ज इन इन्ट्रेस्ट रेटमा दुईटै नेगेटिभ छ भने पनि फाइदा, किनभने नेगेटिभ नेगेटिभ प्रकारान्तरमा पोजिटिभ हुनेवाला छ। दुईटै पोजिटिभ भयो भने पनि फाइदा, किनभने पोजिटिभ पोजिटिभ पनि पोजिटिभै हुनेवाला छ। तर एउटा पोजिटिभ र एउटा नेगेटिभ भयो भने चाहिँ उत्तानो पार्छ, त्यो चाहिँ घाटाको विषय हो। त्यसो हुँदा यो कि त दुईटै प्लस आओस् या त दुईटै माइनस आओस्, तब मात्रै फाइदा हुन्छ। यहाँ हेर्नुहोस् त है, ग्याप पोजिटिभ छ भने इन्क्रिज is beneficial हैन, if gap negative decrease is beneficial. हेर्नुहोस् त भनेको त्यही हो, यदि ग्याप पोजिटिभ छ भने बढ्दा फाइदा हुन्छ, बढ्दा फाइदा हुन्छ, घट्यो भने डुबिहाल्यो। ग्याप नेगेटिभ छ भने घट्दा फाइदा हुन्छ, बढ्यो भने डुबिहाल्यो। भने जसै पनि डुब्ने रिस्क त रहेछ नि त, इन्ट्रेस्ट रेट रिस्क त तपाईँको ग्याप पोजिटिभ भए पनि रिस्क, ग्याप नेगेटिभ भए पनि रिस्क। अनि ग्याप जिरो भयो भने के हुन्छ भन्नुहोस् त, यो ग्याप जिरो भइदियो भने त, यो ग्याप जिरो भइदियो भने त यो पोजिटिभ आओस् कि नेगेटिभ आओस् डज not matter, जिरोसँग के पोजिटिभ लाए पनि जिरो, नेगेटिभ लाए पनि जिरो, भने हाम्रो चेन्जै जिरो हैन। त्यो हुँदा चाहिँ हामी ग्याप जिरो भइदियो भने नो इम्प्याक्ट भइदिन्छ। त्यसो हुँदाखेरि जति जिरोको नजिक नजिक आउन खोज्छौँ, घाटा भए पनि कम घाटा हुन्छ, फाइदा भए पनि कम फाइदा हुन्छ, तर रिस्क चाहिँ कम हुन्छ नि त हैन। रिस्क कम हुनु भनेकै त्यही त हो नि, घाटा भए पनि थोरै रोपियोस्, नाफा भए पनि बरु थोरै मात्रै आओस् भन्नु नै त रिस्क, लो रिस्कको कुरो हो नि त। धेरै आयो भने त धेरै डुबिहाल्छ, त्यो त दुवैतिर हुन्छ। त्यो कुरा हामीले विचार गर्नु पर्यो। अब change of market interest rate भनेको छ, change of market interest rate भनिरहँदा gap ratio is equals to के छ हाम्रो चाहिँ रेट सेन्सिटिभिटी एसेट्स अथवा सेन्सिटिभ एसेट्स र ल्याबिलिटी। ग्याप भन्ने बित्तिकै जस्तै ग्याप भन्नु पर्यो भने चाहिँ के हुन्छ हाम्रो asset, sensitive assets minus sensitive liability हुन्छ है। अब यसैलाई रेसियोमा हान्नु पर्यो भने sensitive assets by sensitive liability हुन्छ, यसरी विचार गर्ने। अब रिलेटिभ ग्याप रेसियो भनेको छ, ग्याप रेसियो भनेको ग्याप बाई टोटल एसेट्स गर्ने। रिलेटिभ ग्याप रेसियो भन्ने बित्तिकै टोटल एसेट्समा कति ग्याप छ भनेर हामीले बुझ्न खोजेको त हो हैन। त्यो चाहिँ हामी यसरी निकाल्छौँ, रिलेटिभ ग्याप रेसियो हामी यसरी क्यालकुलेसन्स गर्छौँ है त। छोडिदिउँ होला।